समात।
सही हो। ल ल।
स्कुटी बगाएको अवस्था हो। समात समात।
ए भगवान। हेलो, ए बाडी हेर्नु न बाडी। उता स्कुटी बगाएर समाउँदैछन्। ऊ डस्ना डस्ना डस्ना। ए कत्रो हो यहाँ।
यतिखेर आएको बाढीले बगेर आएर स्थानीयवासीहरू चाहिँ एकदम सामान निकाल्न तन्दुरुस्त राख्नु भएको छ। कुनै पनि ठाउँहरू छैन, कुनै पनि ठाउँहरू छैन, बस डुबाइसकेको छ। स्थानीय चौकीहरू सबै कुराहरू चाहिँ बगाइसकेको छ, डुबाइसकेको छ। हो, कोसीले एकदम ठुल्ठुलो बाढी आएर घरहरू सशस्त्र क्याम्प, सशस्त्र क्याम्प, सशस्त्र क्याम्प। त्यहाँ स्थानीयवासीहरूले चाहिँ सामान निकाल्ने काममा एकदम तन्दुरुस्त लाग्नु भएको छ। सशस्त्र प्रहरीहरू एकदम लागि पर्नु भएको छ। केसी सरहरू न्युज भयो। महाभारत फुटबल बसको महाभारत पाँच। अब एकदम कोसी बढिसक्यो, घर डुबाइसक्यो, घर डुबाइसक्यो।
ल्याएर ढुङ्गामा केही मान्छे चढेर राखेका छन्। यो ललितपुरको कोशी नदीको साइड एरिया हो।
घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नरोएर जाने हजुर नधोएर जाने।
धुवा चाहिँ के हो त? बाउकुमारी पुल। गाडी हो। आउँदैछ क्या तलतिर? ट्रकै हो क्या? के ग्यासको उ हो?
पड्किन्छ क्या हो? गाडी हो गाडी। ओ my God, गाडीको ऊ ए उयो रहेछ, बुलेट बुलेट, ग्यासको बुलेट ट्याङ्कर। ओ यहीँ तल त यार।
ओ 500 लेखेको त कतै जम्मै उता ठाउँखेरि
तोर वर्ष त नि त खलात्तै हाजिन नि हेर्नै भने।
अनि टिपरहरू पनि कति लग्यो कति यार, आँसु टिपर 6-7वटा टिपर बगिसक्यो। बाटो केही छैन, बाइक एउटा केही छैन, सब लग्यो।
खाना लिसी तिमी मैले खाना धोजी धोजी माइबरी हत गरिदिल तारे भने।
बाइक त भेट्ने चाहनै छैन, टिपर पनि सब।
दिदी, हिजो कति बजीदेखि तपाईँ राति?
हिजो बिहान खास हेटौँडादेखि काठमाडौँ 10 बजेलाई हिँडेको।
हजुर।
हेटौँडादेखि हिँडेको भइदियो के 10 बजेदेखि हिँड्दा इबी गाडीमा आयो।
हजुर।
इबी गाडीमा मान्छे नभएर 5जना आएको।
हजुर हजुर।
अनि त्यो पहिरो पन्छाउँदै पन्छाउँदै राति 9 बजे ठ्याक्क लास्ट अन्तिम पहिरो त्यहाँ छ नि त्यो हिलोमा, त्यहाँ पहिरोमा पर्यो अलिकति हिलोमा इबी गाडी।
हजुर। हजुर हजुर।
अनि इबी गाडी परेपछि आफैले धकाल्छु भनेर लाग्दा लाग्दै माथिबाट पहिरो आयो। ड्राइभर दाइलाई र बहिनीहरूलाई यता पठाइदिएँ, म चाहिँ ल्यापटप जोगाउनु चक्करमा ल्यापटप जोगेर उता गएँ।
ए
अनि म जाने बित्तिकै के भयो, यता नि पहिरो गयो यता नि पहिरो गयो, हामी 50-60 जना बिचमा फस्यौँ। फसेपछि हिजो रातिदेखि केही खाएको छैनौँ होइन।
खानु भएको छैन है? राति सुत्नु भने त्यत्तिकै बाहिर उभिएर छाता उडेर बस्नुभएको?
बिहान त्यत्तिकै दाइ इभन होइन हामी ओत्लाको ठाउँमा अँध्यारो भडङ भडङ पहिरोको आवाज आयो।
हजुर।
बिहान हेर्दा चाहिँ हामी यहाँ ओत्लाको यहीँ यत्रो यत्रो पहिरो।
ए
अनि अब यो बाटो कस्तो भयो नि, रिक्स लिएर यसरी मरिन्छ उसरी मरिन्छ भनेर आयो। तर नआउनु भन्छु, यति यति गाडेर म्यामहरूले सबैले नताने भए आज स्वर्गवास।
ए दाइको भन्नु के छ दाइ? यहाँ हाम्रो
हिजो 3 बजेदेखि काठमाडौँबाट हेटौँडा आउँदाखेरि यहाँ जाममा परेको हामी।
हजुर
3 बजेदेखि जाम परेको, आज अहिले कति बजे? 11 बजे।
11। हजुर।
रातभरि हामी सुतेको छौँ। काठमाडौँ फर्किँदाखेरि पनि जाममै परेको छौँ, अहिले पनि जाममै छौँ अहिलेसम्म हामी।
ए हस् हजुर। अब यो हामीले चाहिँ यसलाई चाहिँ उसमा हालिदिनु लागेको छ।
खै सकेको छैनौँ कि 3 दिन मेरो विचारमा यो बाटो खोल्नलाई कमसेकम 3-4 दिन लाग्छ।
पहिरोमै डुबे मेरो
हस् त हस् त हस् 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 हजुर, ल thank you. हस्।
1 लाखको कपडा अनि त्यहाँबाट पैसा।
मान्छे चाहिँ यसरी चाहिँ यो बाढी बल्खु बाढी यस्तो छ यो हेर्नुहोस् है।
बल्को हेर्नु, यो सबै घरहरू हो के, यो घरहरू हो पुरेको
ऊ त्यहाँ मान्छे चाहिँ यसरी यहाँ एउटा मान्छे चाहिँ यसरी चाहिँ उद्धारको लागि यहाँ चाहिँ मल्छीमा चाहिँ यसरी मान्छेको उद्धारको लागि कुरेर बस्नु भएको छ। प्लिज हेलिकप्टर आइदिनु होला। अहिले हामी बल्खु चोक होइन भाइ, बल्खु चोक है, बल्खु चोकमा छौँ अहिले हामी।
बल्को जागरण बस्ती, बल्को जागरण बस्ती।
जागरण बस्तीभित्र छ। यो मान्छेलाई चाहिँ उद्धार गरिदिनु पर्यो है। ल ल ल ल ल हजुर, 3000 मान्छे छन् है।
यस्ता मान्छे त हजारौँ छन्, 3000 मान्छे छन्। आउनु न यहाँ आउनु, 3000 मान्छे छन् यहाँ डुबानमा परेका।
हेर्नुहोस् यो मान्छेलाई चाहिँ जसरी हेर्नु बिचरा। ल ल यहाँ उद्धार गर्नु पर्यो। यहाँ न एउटा डुङ्गा छ है, न एउटा हेलिकप्टर उड्या देख्न सक्नुहुन्छ। यति रातभरि यस्तो भएपछि है अब यस्तो छ। ल हेर्नुहोस्। ल।